आज माघ 26 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर नगर चुनाव गराएको दिन। ज्ञानेन्द्रले आजकै दिन 2062 साल माघ 26 गते सात दलको बहिष्कारका बावजुद नगर चुनाव गराएका थिए। त्यही नगर चुनाव बहिष्कार गर्दै दाङका राजनैतिक दलहरूले जुलुस निकालेका थिए। जुलुसमा तत्कालीन शाही नेपाली सेनाले अन्धाधुन्द गोली चलाउँदा एमाले नेता उमेशचन्द्र थापाले शहादत प्राप्त गरे। थापालाई जनआन्दोलन पश्चात बनेको सरकारले शहीद घोषणा गरेको थियो। थापाको नाममा बनाइएको यो शहीद गेटमा पनि आज दिनभर एमालेका नेता तथा कार्यकर्ता देखिएनन्।
आज उमेश थापा शहीद भएको दिन हो। उमेश थापा नेकपा एमालेका एकदमै निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो र जनआन्दोलनको क्रममा उहाँ बित्नुभयो, उहाँ शहादत प्राप्त गर्नुभयो। एमाले जुन रूपमा उहाँको चाहिँ सम्मान गर्नुपर्थ्यो त्यो गरेको देखिएन। आज पनि पार्टी कार्यालय सुनसान छ। म यहाँ बिहानैदेखि करिब 2 घन्टादेखि चाहिँ बसेको छु। कुनै कार्यक्रम छ कि भन्ने मलाई पनि आशा थियो, तर त्यो केही पनि देखिएन।
शहीद उमेशलाई एमाले बिर्सन थालेको कार्यकर्ताहरूको बुझाइ छ।
लामो समयसम्म पार्टीमा क्रियाशील रहेर काम गरिरहेका, दुःख गरिरहेका, आफ्नो एउटा चाहिँ लामो पृष्ठभूमि, एउटा आन्दोलनमै आफ्नो समय व्यतीत गरेका नेता कार्यकर्ता हुँदाहुँदै भर्खरै पार्टी प्रवेश गरेका र एक खालको चाहिँ अझ विवादित व्यक्तिहरूलाई महत्त्वपूर्ण स्थान दिनु र महत्त्वपूर्ण ठाउँमा पुर्याउनु भनेको त्यो अलिक गलत कुरा हो।
दलका नेताहरू मानसिक रूपले प्रतिक्रान्ति धारमा गएकाले शहीद उमेशलाई बिर्सन थालेको नागरिक अगुवाहरूको तर्क छ।
इतिहासको उज्जवल पक्षलाई, क्रान्तिको उज्जवल पक्षलाई, आन्दोलनको उज्जवल पक्षलाई सम्झेर मुटुमाथि ढुङ्गा राखेर भए पनि बस्नुपर्दो रहेछ। चित्त त कति पनि बुझ्दैन, तर समय र परिस्थिति अनुसार यो क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ भन्छन्। प्रतिक्रान्ति त सोझै नभनिहालौँ, तर मानसिक रूपले हाम्रो प्रतिक्रान्ति भएको जस्तो लाग्छ मलाई।
5 नम्बर प्रदेशबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको सूचीमा नाम राखे पनि अन्तमा थापा पत्नी एन्जिलाको नाम काटेर एमाले नवप्रवेशी गायिका कोमल ओलीलाई राष्ट्रिय सभा सदस्य बनाएर शहीदको अपमान गरेको छ।